हेलो, आज हाम्रो आमाले बनाउनु भएको छ स्पेसल पिज्जा, भेजिटेबल पिज्जा। यसमा I can C गोलभेडा, हरियो प्याज, चिज, सम स्यालेड, अनि यो चाहिँ प्रोटिन हो, रोटी हो। Right, I'm gonna taste and let you guys know. I'm excited. Wow, यो त यति गममै खाने होला है। प्लिज ब्रेक गर्दा पनि हुन्छ होला। Coffee for mama. आज चाहिँ ममा जाँदै हुनुहुन्छ न्युयोर्क, त्यही भएको भएर। म तपाईँले यसरी लिने हो नि त।
म पनि यसो।
अब आमाजीको प्याकिङ चाहिँ त्यो सानो झोलामा। ममा, के के छ प्याकिङ देखाउनु त। तपाईँको त्यो पिङ्क कलरको क्युट झोला कसले किनिदिएको? त्यो भित्र के के छ देखाउनु न, म देखाउँछु। अब ममाको यो चाहिँ ममाको ब्याकप्याक भन्छ यसलाई चाहिँ। It is suppose to be एकदम लाइट, तर एज युजुअल नेपालीको बानी हो होइन, कुनै पनि चिज लाइट हुँदैन, एकदम हेभी नै छ यो। यसमा चाहिँ ममाको एकदमै इम्पोर्टेन्ट चिजहरू छ, जस्तै कि पेजा। म डमरू भन्दिनँ ममा, त्यसलाई के भन्छ? होइन, नेपालीमा शेर्पामा के भन्छ? राम्रो फेरि डमरू भन्न हुन्छ। चेन्दर छ अनि पेजा छ। जस्ट ममाको एकदम इम्पोर्टेन्ट, अब नभई नहुने चिजहरू छ, धेरै त म देखाउँदिनँ। अनि मिक्सचर छ ममाको ग्लासेस। अनि यस्तो हेभी चाहिँ किन भएको नि यो? अनि यो एकदमै इम्पोर्टेन्ट उसको रातो ब्याग। अनि घन्टी पनि छ, यसो टिङ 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 गर्ने घन्टी पनि छ। त्यति हो, तर पनि कस्तो हेभी छ भाइ, बाफ्रे बाफ। यो जोख्यो भने त ममा तपाईँलाई त एयरपोर्टले। मैले सुटकेस खोज्न गएको ममाको hand carry out the door already. त्यहाँ अब हाम्रो मम्मीको चाहिँ एक दुईवटा रुल्सहरू छ, त्यो रुल फलो गर्नुपर्छ, नभए हुँदैन। हेर्नुहोस् हाम्रो मम्मी कति cute. Look at my bombastic gala. Look at Didi, so cute. So lovely. Yeah. नोटबुक खुट्टा हो यो चाहिँ। When he was maybe 3 months old. All right, Mama, are you excited to go to New York? And by the way, Mama is first time भन्नुपर्छ होइन, डोमेस्टिकमा चाहिँ ममा फर्स्ट टाइम फ्लाइ गर्नु लागेको एक्लै। मैले असिस्टेन्स त राखिदिएको छु एउटा, तर पनि अब Mom is very excited, I think. सबै रेडी छ हामीसँग, फोन सोन सबै अघि प्र्याक्टिस गरिसक्यो उठाउने यताउता भनेर। अनि त्यही भएर एजुकेसन कति इम्पोर्टेन्ट छ भन्ने चाहिँ ठ्याक्कै त्यो बेला थाहा हुन्छ ममा। अनि ममा चाहिँ आज एकदम एक्साइटेड हुनुहुन्छ। अनि खासमा किन जानु लाग्नु ममा, भन्नु त, एक्सप्लेन गरिदिनु न त, भन्नु न प्लिज। के म तपाईँको मुखमा यत्रो फिल्टर लगाइदिन्छु, प्रमिस, यसपालि तपाईँको फिल्टर लगाइदिन्छु। पहिला किन जानु लाग्नु भन्नु न ममा प्लिज।
पूजामा अनि यसो घुम्ने।
मेन चाहिँ किन जानु लाग्नु भएको?
मेन चाहिँ त्यहाँ अब बुमचोक छ अरे, अनि त्यसको लागि।
के छ अरे? राम्ररी भन्नु न।
सानो प्लिज, मलाई यहाँ एकछिन, म आज अलिक सन्चो छैन कि म।
ल, म हिरोलाई देखाउँछु, ल बोल्नु ल। के छ अरे? आज के को लागि जानु लाग्यो?
पर्सि शनिबार बुमचोक छ। अनि भुटानको गारब रिम्पोछे अनि बुमचोक, ठोमा बुमचोक छ अरे, अनि ओङ छ अरे, अनि त्यसमा छ।
ओङ। अलिक ठुलो स्वरले बोल्नुपर्छ, तपाईँ सुन्दैन। म यसो देखाइरहेको छु हिरोलाई ल। ओङको लागि जा।
छ अरे।
बुमजोक।
ओङ छ अरे। अनि रिम्पोछे चाहिँ भुटान।
कुन रिम्पोछे?
गारब रिम्पोछे हो।
गारब रिम्पोछे।
ठोमाको गारब रिम्पोछे, दोर्जी रिम्पोछेको नाति हो।
Okay, so are you excited?
Excited.
Excited. अनि ममाको फ्यु फ्रेन्ड्स पनि हुन्छन्, हाम्रो छिङ दिदी पनि हुनुहुन्छ। सो छिङ दिदीको पनि ठ्याक्कै अहिले छुट्टी मिलिरहेको छ। अनि she is very excited, she is going out for a week. अब मिल्यो भने त अलिक एक्सटेन्ड पनि गर्नुहुन्छ होला, तर हेर्नुपर्छ त्यहाँ के कस्तो हुन्छ माहौल, होइन त?
म चाहिँ यहाँ छु। अब मेरो नयाँ कपाल आउनु थालेको छ, त्यही भएर मेरो कपाल यस्तो डरलाग्दो भएको छ, होइन? Anyways, I'm gonna miss her so much. I'm gonna miss her cooking. अब आजदेखि त घरमा पाक्दैन होला खाना। घरमा खाना पाक्दैन होला। अस्ति हामीले किनेको लिली कस्तो मिठो बास्ना आइरहेको छ, हेर्नुहोस् न। Wow, so pretty, just like me.
अब अघि बिहान बहिनीले फोन आयो,
ला, मनाङ्गे रिम्पोछे बित्नु भयो अरे हिजो?
आज राति।
Oh my God.
अब दिउँसो होला हाम्रो यता। अनि बत्ती बाल्नु सक्नु त्यहाँ तिम्रो पनि त्यो क्यान्डलमा चुच्चो गर्नु।
म बालिहाल्छु ममा। तपाईँले युज गर्नु थाल्नुभएको अब यो कालो?
अब त्यो बत्तीले माथि हावाले निपेर बाल्दै दिने नि।
ला है, अब अवतार आउनुहुन्छ होला है कि? That's sad news. तपाईँ जाने अनि एक हप्ता let's extend गर्नु पऱ्यो भने म एक्सटेन्ड गरिदिन्छु, धेरै पैसा पर्दैन। ममाको फर्स्ट क्वेसन एक्सटेन्ड गर्नु पऱ्यो भने कति पैसा पर्छ भनेर। It's my mom's first question. I think every Nepali आमाको क्वेसन त्यही हुन्छ होला है। तपाईँ अझै एक महिना बस्यो भने बस्यो हुन्छ मामा। न्युयोर्क अगाउ नै गरेर घुमेर आउनुहोस् कि। तर तपाईँ सक्छ जस्तो लाग्दैन मलाई, तपाईँलाई अल्छी लाग्छ जस्तो लाग्छ। त्यही किचकिच गर्ने मान्छे हुँदैन नि त। तपाईँ मलाई मिस गर्छ क्या, यस्तो मिठो कफी बनाइदिने मान्छे हुँदैन। तपाईँले कफी मिस गर्नुहुन्छ, मलाई फोन गर्नुहुन्छ। एक दिन म छिन्ला भनेर तपाईँलाई म ट्रेनमा एक्लै घुम्न जानु भनेर लाउँछु। सक्छ होला तपाईँ? You should try, mama. And then you should also vlog यसरी है, लामो गरेर मलाई पठाउनु नि, म भिडियो बनाउँछु। हुन्छ कि हुँदैन? तर त्यसको लागि चाहिँ अब तपाईँले मलाई भिडियो कसरी पठाउनु? मेसेन्जरमा पठाएर गर्नुपर्छ। अब धमिलो आउँछ तर अब आउँछ होला। अलराइट, अब तपाईँहरूलाई म एकछिनपछि भेट्छु। हामी चाहिँ अब 1:30 बजे निस्किनु पर्ने हुन्छ। आमाले त यस्तो एक्साइटेड भएर टाइम हेरिराख्नु भएको छ। Well prepared. त्यहाँ गएर ममालाई कफीहरू खानु मन लाग्यो भने पनि म सबै फेस टाइम गरेर सिकाउनुवाला छु कहाँ जाने। अस्ति पनि हामी त्यस्तै गरेको मामा, दिदी र मैले फोन गरेर यो जानु त्यहाँ जानु भनेर अनि ठ्याक्कै गएर अनि तपाईँले कफी अर्डर गरेको त्यो यस्तो 5 मिनटमा हुने चिज I think 15 minute लाग्यो होला त्यहाँ। त्यो केटी पनि यस्तो कन्फ्युज भयो, चारजना त हाँस्दा हाँस्दा भयो फोनमा त। तर रमाइलो भएको थियो। म पनि कफी खानु पाएँ नि त। Alright, we will see you guys in a bit. Bye. ममाको outfit of the day पनि देखाउनुपर्छ आज। ममाको एयरपोर्ट लुक है मामा। I wish म जान पाएँ हुन्थ्यो, तर म जान मिल्दैन, because मैले ममालाई भनिसकेँ मेरो काम एकदम बिजी छ, अनि ल्यापटप एकदम सानो हुन्छ काम गर्नलाई, अनि ठुलो स्क्रिन चाहिन्छ, अनि ठुलो स्क्रिन त हुँदैन त्यहाँ, त्यही भएर। अनि बच्चाहरूलाई पनि हेर्नु पऱ्यो होइन, अब बिचरा पासाङलाई कति रिक्वेस्ट गर्ने, त्यही भएर। त्यो ब्लू बसेको ताल हेर्नु। Alright, we'll see you guys in a bit. Bye.
मामा, लिएर आइहाल्छ नि। I love you. I love you. I love you. Mama, I love you.
हगिदियो मामाले।
I love you.
गएको हगिदियो?
I love you. I love you.
खै किसी कति गएकोले? Are you excited? ठिकै। हामी ग्यास हाल्न आएको। Mom is very excited, but she pretends like she's not. यस्तो ज्याकेट लाउनु भएको छ, यति स्वेटर, के हो यस्तो बुढी मान्छेको यस्तो लुगा लगाएर चाहिँ कहिले पायो? अनि हेर्नु, आम्मामा। माउन्ट एभरेस्ट पो चढ्ने हो त मान्छे त आज त। यस्तो गर्मी छ गाइस, सो हट। अब यहाँबाट लाग्छ होला यस्तै 20 minute. I'll keep you guys updated. अब एकछिन हाँस्दैन राम्ररी। Wow. Alright, हामी चाहिँ एयरपोर्ट आइपुग्यौँ। Mom is here. That's her hand carry. Extremely hot. Right, ममाको boarding is all done, boarding pass. अनि अब चाहिँ हामी यहाँ असिस्टेन्सको लागि कुरिरहेको, किनभने मम्मी चाहिँ एकदम इङ्ग्लिसमा फरर हुनुहुन्छ। त्यही हेल्प त चाहियो अब।
आउनु आइहाल्छ नि अब त्यो ठाउँ पो
पढ्न त अलिक कन्फ्युजिङ हुन्छ नि त, त्यही भएर ममालाई चाहिँ हेल्प चाहिन्छ। बट ममाको first time, she's so excited. अब यस्तो गरेर बानी गऱ्यो भने चाहिँ नेक्स्ट टाइम हामी ट्राभल गर्नु सजिलो हुन्छ नि त, होइन? ममा एक्लै she can travel anywhere. खासै भन्यो भने त फोन छ, फोनले पनि मैले फोन गरेर पनि सिकाउनु मिल्छ तर, होइन? ममालाई यस्तो अप्ठ्यारो लाग्छ। बाई ममा, ल बाई गर्नु।
यहीँबाट।
अब यहीँबाट हो नि, तपाईँ सिक्युरिटी जान्छ अब। किन आत्तिएको ममा? केही हुँदैन, म त फोन खै फोन गर्छु, don't worry. अँ ल राम्रो जानु, अनि सिक्युरिटी पास गर्ने बित्तिकै फोन गर्नु मलाई। बोल्यो हुन्छ ममा अलिअलि। ए मैले चाहिँ भर्खर ममालाई बाई बाई गरेँ, अब म जाँदैछु मिङमाकोमा, किनभने हाम्रो नजिक हो नि त, त्यही भएर। Work from home, work from home रहेछ।
म त्यस्तो मसाज गरेर बस्छ।
यसरी काम गर्ने तिमी?
भ्लगमा हालिहालेँ। सजिलो त भ्लगै बन्द भएर के भयो?
वर्क फ्रम होम। मलाई हालिरहेको छु त, भ्लगको लागि त खिचिरहेको छु त्यहाँ। तैँले मेरो राम्रो हिजो भर्खरै अस्ति भर्खर एउटा हालेको, यसले मलाई के वास्तै गर्दैन, अझै भ्लगै हाल्दैन भन्छ।
No, I
हालत खराब छ यहाँ। Alright, Tina Aji is making some special coffee here. के हो नाम यसको?
I just त्यस्तो स्पेसल चाहिँ होइन, but there's gonna be some black sesame foam.
Black sesame.
Foam, yeah.
Wow.
Cafe latte with black sesame. Black sesame foam, yeah.
Seriously? Wow, I've never heard of that before.
मैले त्यो एउटा एकदम फेमस भियतनामिज क्याफेमा खाएको।
ए लिटरली सेसमी नै हो कि के हो?
सेसमी नै हो, black sesame.
Wow.
Black sesame seed.
Wow.
यसलाई रोस्ट गरेर अनि Grind गर्ने क्या।
Okay. Heavy cream.
टुक्रो त हाल्नु।
So यहाँको चलन चाहिँ कसरी म भन्नु त?
मैले पस्काइदिनु।
पापा भर्खर कामबाट आउनु भएन, अनि मैले चाहिँ तपाईँले पस्किदिनुपर्छ भने त
अब एक्लै हुँदा त अब उसले पनि खान्छ।
ऊ ममाले पस्किदिएन भने खानै हुन्न अरे। मैले गफ हाने जस्तो लाग्यो।
होइन, खानु त खान्छ, अनि अब मेरो मैले पनि बानी भइसक्यो अब त्यो।
तपाईँले दिनै पर्ने।
त दिएन भने।
टिभी हेर्दा थियो मस्तले ममा भयो त, पापा आउनु जराक जुरुक उठेर मान्छे त खाना पो सर्भ गर्न थाल्नु भयो। कति ज्ञानी। त्यहाँ एकजना मान्छे कुरिराख्नु भएको छ।
ज्ञानी त होइन।
तपाईँ चाहिँ कुरिराख्नु भएको बुढीले कहिले खाना ल्याउँछ भनेर? तपाईँ चाहिँ बुढीले कहिले खाना ल्याउँछ भनेर कुरिराख्नु भएको सानो बच्चा जस्तै।
खाना ल्याउनु है, बुढीले खाना ल्यायो।
सपोज ममाले पस्केन भने तपाईँ नखाने?
के बुढीले?
अँ नपस्क्या भए सपोज ममा मस्त टिभी हेरे भए आए पस्केर खाने।
बुढी भयो भने बुढीले पस्किदिएर खानुहुन्छ नि। बुढीले पस्किदियो, आफै पस्केर खाने। बुढी भए बुढीले पस्किदिनु पर्ने।
ममाले भर्खर तपाईँले खानै पस्दैन अरे।
अनि पसेर बुढीले पसेर दिएको, आफूले पसेर बुढीले दिएको कति मिठो हुन्छ र?
ए त्यस्तो सुन्नु भएन, तपाईँले पस्केपछि मिठो हुन्छ अरे।
बानी होला, त्यो बानी भइसक्यो।
वा वा वा,
दिएन भने
के भन्छ अरे यसलाई?
गेलबिपा सेतन राजाको तिउन।
के हो गेलबिपा भनेको? राजाको तिउन यो चाहिँ किन राजाको तिउन भनेको यसलाई?
यसले चाहिँ हाम्रो गाउँघरमा राजाको तिउन भन्छ।
किन
खोइ अब के पानीको झोलमा चाहिँ त्यस भन्छ।
यत्तिकै पानी केही पनि हालेको छैन नि, यत्तिकै राजाको तिउन।
नुन खुर्सानी त हालेको छैन, घिउ हालेको छैन।
नुन, खोर्सानी, घिउ, टमाटर हालेको छ अब।
त्यो त हालिहाल्छ नि, त्यति हाल्ने बित्तिकै राजाको तिउन।
म राजा हो नि त।
तपाईँ राजा हो अरे?
यसमा चाहिँ अलिकति मैदा पनि हाल्यो भने भातसँग कति मिठो हुन्छ।
म खान्छु त।
म एकछिनमा खान्छु अहिले। म त्यस्तो थुक्पाको फ्यानै होइन,
सोनम दाइले खै अहिले चाउमिन भनेर खाए पनि पाउनु, भात पनि छ, यो तरकारी चाहिँ छैन क्या, फेरि तरकारी पकाइरहेको छु मैले।
म त्यस्तो थुक्पाहरू मन पर्दैन।
यो पकाएको अलिक चिसो भएको रहेछ, यहाँ ठिकै छ, अलिक तातो बल बल हुनेछ, अघि पनि चिसो आयो, तताउनु पर्ने छ। ए राख्ने
सबै तपाईँले गर्नु, घरको काम सबै तपाईँले गर्छ।
धुने धुने धुन त्यहीँ राख्ने, मैले राखेँ त कसैले राख्नु मैले झिकेन भने त्यो चम्चा यहीँभित्र सबै सक्नु त्यो उयो भएको छ त।
ल है, तपाईँको बुढीले ल्याइदिनु भयो थुक्पा, गेल्बी थुक्पा होइन?
मैले पनि राख्नु त्यो चाहिँ थुक्पा लाग्यो।
यस्तो यसो चला अब
कस्तो रे, कसरी खाने रे?
यसो यसो
त्यो सब खाने, यतिले अहिले पुग्दैन, अझ थप्नुपर्छ।
खुवाइ पनि दिनुपर्छ होला, झन् मिठो हुन्छ होला।
खुवाउनु पर्दैन होला,
खुवाउनु किन खुवाउनु पर्छ, बच्चा हो क्या।
खुवाइदिनु खुवाइदिनु, के थाहा।
त्यो बानी भयो।
बच्चा खा भन्नु
अनि तपाईँको थुक्पामा सुपै गायब भएछ त।
खा थुक्पा खा भन्नु।
तपाईँको सुप गेल्बी थुक्पामा त सुपै गायब भएछ त।
मर्ची हाल्ने त्यो आदर्श चाहिँ सुन्नु।
हाल्नु खा बुढा आफू खानु।
कस्तो भयो? मिठो भएछ? खै तारिफ गरेको त बुढीको खाना तारिफ गर्नु पर्दैन?
मिठो छ, हाल्नु खा, मिठो छ, कति मिठो छ, हाल्नु खा। ए मिठो छ, झन् मिठो छ, झन् मिठो हुन्छ।
10मा कति दिने त?
मिठो छ, 10मा 10 नै छैन।
10मा 100 दिनुपर्छ तपाईँले।
10मा 10 हुन्छ, 10मा 100 कसो हुन्छ? 10मा 10 हुन्छ त्यो। उहाँ थुक्पा हालेर खा बुढा आफू पनि।
कुरेर बसेँ कि म कहिले खान ल्याउँछ भनेर। Wow, look at this special.
चढाउनु
It looks so pretty.
चढाउनु पहिला चढाउनु
कति पर्छ अरे यसको?
$8.
$8 पर्छ अरे ल हेर्नुहोस्।
I mean, this is medium, so maybe $6.
Medium $6.
Medium size.
Hey, I'm gonna try this and see.
मिठो
Oh, wow.
फेरि अर्को एउटा आउँछ है,
So good.
त्यो अलिक नटी, अलिक नटी, अलिक अर्दी फ्लेभर आउँदैन त्यो सेसमीबाट?
Oh my god, this is so good, Tina.
हो, मिल्ला
Oh my god, I'm not kidding. त्यो सेसिमी हालेर यस्तो पो हुँदो रहेछ है।
है। अर्को एउटा कस्तो त्यो अर्दी एउटा फ्लेभर आउँछ है।
यस्तो त्यो बाक्लो क्या। वाउ, यस्तो मजा आयो। आज यो खानाको लागि होला म यहाँ आएको होला।
त्यही होला।
सो टिना चाहिँ
प्लेनमा आयो भने त्यस्तो बनाउने एनर्जी हुँदैन।
used to go to this place रे, Vietnamese place, जहाँ चाहिँ यो किन्नु जानु पर्थ्यो नि, टाढा थियो अरे। अनि also it was like almost $8-9. अनि to save time and money त्यसले घरमै बनाउन सिकेको। कहिले बनाएको तैँले ट्राई गरेको अस्ति first time?
अस्ति ट्राई गरेर।
This is second time.
This is second time.
Second अटेम्पमा यस्तो बवाल बनाएको छ होइन। Wow, amazing, amazing. Tina is making something very special. के हो भन्दैन त?
यो चाहिँ spring roll.
Spring roll, spicy ramen, crab meat, with some ham. Wow, she's so creative. यति जाँगर छ भर्खर न्यू ममसँग हेर्नु न, अघि कफी बनायो, अब यो बनाउँदैछ।
It's got stuck now.
Oops.
Let's try.
Wow. It's just one with seaweed, one without seaweed. I'll try the clear one. Cheers. Chan. Ui.
See that?
मम्मीले त मासु खान्छ नि होइन आज? अँ, मम्मी मासु खान्छ है।
आज बुधबार हो।
बिहिबार।
त्यो तपाईँलाई दिनु, म मासु हाल्नु।
मान्छे कस्तो क्रिएटिभ हुने है। Thank you, Tina.
मिठो भयो। केमा डिप गरेर खानु?
I think good है।
अरूले सस भन्नु।
यो पिनट सस, यो थाईको पिनट सस क्या। मिङमाको स्पेसल टी। Thank you मिङमा।
You're welcome.
हालेको अहिले मैले एभ्री विक हाल्छ, एभ्री विक पनि घटिरहेको छ, भ्यू चाहिँ आउँदैन।
I look so fat.
so खतरा होइन भनेर
The video that we took in LA, Thailand. That's what I found.
I also gain 10 pounds.
Only 10 pound.
Only 10 pound.
I can't tell the difference.
नेपालमा
Mom is a difference. थाहा भएको छ है। साँच्चै मोटा थियो।
मैले यसो भङ्ग लुगा लगाएर क्या।
क्या के उयो भयो होला है।
सो फास्ट त्यही होइन नि चाहिँ।
Warm.
खुट्टा नै हुन्छ।
अघिदेखि 30 मिनट 30 मिनट सुत्नु बिहान। बेलुका धेरै सुत्यो भने रिस उठ्छ नि टाउको।
एन्जो।
2 घन्टा सुतेर एउटा अर्को भयो। हामीले पनि दिउँसो सुत्यो भने लामो सुत्छ।
एन्जो। आछि। आछु। एन्जो।
एन्जो, उता हेर त।
Lama Sherpa twist. Lama Sherpa twist. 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 Lama Sherpa twist. खोइ त? हाँस्यो न।
लामा शेर्पा
ट्विस्ट।
लामा शेर्पा ट्विस्ट। होइन? त्यो फेसियल एक्सप्रेसन।
ए पदुवाई।
कपाल घिसिङ भइसक्यो।
पसिना पसिना।
हाँची।
है, गर्मी भयो।
हाँसीमा। हाँच्यु।
हाँच्यु भन्छ। यो गर्मी छ।
How cute is that?
बाइक छ।
Lama Sherpa twist. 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 Peekaboo. Peeka, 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 peekaboo. One, two, three, go. Enzo, bye.
By भन्छ।
Enzo, bye गरिदेऊ। Alright, यहाँ चाहिँ टिनालाई गिफ्ट आएको छ। औ, राम्रो आइरहेछ। टिनाको लागि गिफ्ट आएछ।
नेपाल।
नेपालको गिफ्ट, एन्जोको लागि थाल।
तपाईँहरू खाने होला यो orange ball.
Orange ball, very famous नेपालको।
The same one but different flavor क्या।
Oh, wow. रिमझिम balls रे, आम्मामामामा। And what is this?
के हो यो?
पाचक, हजमोला होला, पाचक होला। पाचक रहेछ, पाचक। तितौरा। Wow.
What this, अमिलो।
अमिलो भण्डार। Yeah, this is mixed झोलवा. झोला। Oh, I used to like this one.
यो के भन्छ अरे?
खट्टु। That's all. Wow. Amazing. गगासँग छ एन्जो। एन्जो, ट्विस्ट। एन्जो, ट्विस्ट।
यसो गर।
ए, ट्विस्ट। ट्विस्ट। खै त हाँसी गरेको? हाँस्यो।
हाँस, हाँस न, हाँस त, हाँस त। हामी चाहिँ ट्विस्ट, ट्विस्ट गर्नु भने हाँस न। अब टिनाको मुख जोसियम भयो।
छैन। पिकिङ गर्छ न। ट्विस्ट। हाँस्यो न, हाँस्यो, अलिक खुलेर हाँस न।
One, two, tish. One, two, tish.
खै त?
होइन, नहाँस।
त्यो दिन छोरी यत्रो लाग्छ नानी।
यस्तो यहाँ हुरी बतास लाएर मेरो सामान पनि खसाएछ, मलाई थाहा पनि पाएन। यो वेदर चाहिँ अहिले एकदमै नराम्रो त के भन्ने, अब नराम्रै हो। यस्तो डरलाग्दो पानी परिरहेछ, चट्याङ आइरहेछ, हुरी बतास। उबी, did you see that? Oh my God. आज चाहिँ हो Friday. Happy Friday everyone. Friday चाहिँ अलिकति रमाइलो हुनुपर्ने, यहाँ कस्तो दिन एकदम डरलाग्दो भइरहेछ हो, गडाङ गुडुङ। अनि म चाहिँ यहाँ चिया बनाएर भर्खरै मेरो यहाँ आज मेरो यहाँ अस्तिदेखि पेन्डिङ कफी मेसिन सफा गर्नुपर्ने थियो कि डिस्केल गर्नुपर्ने थियो, त्यही भएर अस्तिदेखि पेन्डिङ थियो, आज चाहिँ फाइनली गर्ने भनेर। अनि हामीले मिठो एक कप चिया पनि बनाएको। Happy Friday.
यो चाहिँ हामीले डिस्केलिङ चाहिँ अब कफी मेसिन हुनेलाई चाहिँ थाहा हुन्छ, तर पनि भनिदिइहालौँ न भनेर। यो यस्तो साइन आएपछि गर्नुपर्छ क्या। अनि धेरै त गर्नु पर्दैन, मेबी 2-3 मन्थ्समा, तर डिपेन्ड्स अन लाइक कति चलाएको भनेर। मैले चाहिँ अब हामी कति कफी खाइरहेको हुन्छ नि त, त्यही भएर। अनि यो डिस्केल गरेन भने चाहिँ तितो तितो हुन्छ कि कफी एकदम नमिठो हुन्छ क्या। अब पछाडि अलिकति उसको काम हुँदैछ, आफै गर्दै गर्छ। Oh, it is so good. आजको मेरो डिनरमा चाहिँ छ बुलदाक, बुलदाक। I want to eat something spicy and celebrate happy Friday. Mom is not here. I'm by myself. Boring. ममा चाहिँ न्युयोर्कमा हिजै पुगेर, अफकोर्स हिजो त पुग्नु परेन होइन, हिजो पुगेर अनि फ्लाइट चाहिँ अलिक ढिलो भयो, लाइक 40 मिनट्स जति डिले भयो, तर she got there safely. रमाइलो राम्रो भयो अरे, गाह्रो भएन अरे। And then she is having fun with छिङ दिदी एन्ड छिरिङ। ल, अब एकछिनपछि म नुडल्स बनाउँछु। अनि आज चाहिँ नेटफ्लिक्समा के आएको होला, I'm gonna watch something. I'm excited. केही नयाँ मुभी हालोस्, हिन्दी मुभी होइन त। ल, तपाईँहरूलाई म एकछिनमा भेट्छु। Bye. Alrighty, my dinner is ready. अनि मैले अमलेट पनि बनाएको। Looks so good. So looks. अलिकति भात पनि हालेको भए चाहिँ मलाई चाहिँ नुडल्ससँग भात एकदम मिठो लाग्छ। वाह, Happy Friday. Good morning. मेरो आज ब्रेकफास्ट, लन्च सबै यही नै हो, विथ my coffee. नेटफ्लिक्समा चाहिँ एउटा हिन्दी कमेडी मुभी आएर छ, बेस्ड अन ट्रु स्टोरी, जेन्डे जिन्डे के भन्ने, त्यो हेर्न आएको। अनि आज चाहिँ यस्तो शीतल छ होइन, आज र भोलि चाहिँ weather is so nice. Oh my God, it's like यस्तो शीतल, यस्तो शीतल। अनि आज मेरो घाँस पनि काट्नुपर्ने छ। अनि पर्फेक्ट वेदर, अगाडि पनि यहाँ पनि सबै घाँस काट्नुपर्ने छ। आज चाहिँ म त्यो काम गर्छु। Hi everyone. So मेरो घाँस काट्ने प्लान चाहिँ आज क्यान्सल भयो because it's such a nice day. अनि आज मिङमाको पनि अफ छ, त्यही भएर we made a plan to go out, watch a movie, कन्जुरिङको last part भने जस्तो लाग्यो, and then we're gonna go out to drink coffee or whatever. Let's see बाहिर के कस्तो प्लान हुन्छ न। It's such a nice day outside. त्यही भएर अब घाँस चाहिँ भोलि काट्ने, किन भोलि पनि छुट्टी हो नि त। Right, I will leave now. अनि तपाईँहरूलाई म एकछिनमा भेट्छु। Bye. Okay, I just got here. अब त्यहाँ सिट पाउने हो कि होइन केही थाहा छैन। ओ, यहाँ यसरी अड्किने भएछ। I need to park somewhere else. Look who's here! Enza! हिजो मात्रै अस्ति मात्रै देखेको मान्छे।
कस्तो ठुलो भएको छ कि।
Before watching movie, we have to drink tea. हाम्रो सो चाहिँ 3:45को छ, so right now it's 3:25. अब चिया खाएर निस्किनुपर्छ। I'm excited. यो चाहिँ कन्जुरिङको लास्ट पार्ट भन्छ, तर मिङमाले भन्छ जहिले लास्ट पार्ट भन्छ अरे, अनि जहिले आइरहेको छ अरे। ममा चाहिँ पछाडि युट्युब हेर्दै हुनुहुन्छ। ममा, तपाईँलाई नेपालमा अब यो सबै बन्द हुन्छ नि युट्युबहरू यताउता, के भन्नु छ?
त्यही खै त भन्दैन।
अब तपाईँ बोर हुन्छ नि त त्यहाँबाट युट्युबमा के पनि पोस्ट गरेन भने त मान्छेले।
अनि त्यति वर्षमा त भोर त भोर हुन्छ।
अति बोर हुन्छ अब है। पोस्ट गर्ने मान्छे हेर्नु न बिचरा, त्यहाँ गाउँको मान्छेहरू यस्तो काम गरेर हालिरहेछ।
हो नि, हुँदैन। अब यो चाहिँ अनि IT कस्तो खालको IT हो, त्यस्तो काम गर्नेहरूले ऊ गाह्रो हुन्छ।
तरिका त छ, तर तपाईँहरू अब नपढ्न आउने मान्छेलाई त थाहा छैन नि त कसरी बनाउने भनेर त।
अनि त्यस्तोले चाहिँ अनि गर्नु पनि हुँदैन अरे।
त्यही त, त्यस्तो गर्नु नहुने है।
हो नि, हामी सबैले नराम्रो हुन्छ नि।
यिनीहरूले कति पैसा कमाइरहेको थियो बिचरा, अब पैसा सबै भयो। फिक्स गर्छ होला, छिटै उ गर्छ होला।
काम गरेर खानु पनि नदिनु भयो मान्छेले।
त्यही त, काम गरेर खान दिँदैन नेपाल सरकारले। त्यहाँ मान्छेले कति दुःख गरेर गाउँमा यति होइन क्यामेरा लगेर त्यहाँ सेटिङ मिलाएर यति खिच्नलाई।
मान्छेले दिनु नदिने, अब उसको केही बिगाऱ्यो भने चाहिँ अब बिगार्नु मात्रै गर्छ राम्रो।
त्यही त।
अनि त्यो त संसारकै मान्छे त्यही हेर्नुपर्छ।
हेर्नुपर्छ, उनीहरूले आम्दानी हुन्छ होइन।
हो नि।
यति खिच्नलाई कति टाइम लाग्छ तपाईँलाई थाहा छ? त्यहाँ क्यामेरा सेट गर्नुपर्छ, एडिटिङ गर्नुपर्छ बिचरा।
हो नि। मैले हेराउँछ।
सजिलो छ। हालेर उम्लिसक्यो, रेडी भइसक्यो।
Ooh, someone's getting ready. Movie. भाग्यो। हामी चाहिँ कहिले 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 मात्रै बाहिर निस्किन्छ भनेर एकछिन रेडी हौँ भनेर रेडी भइरहेछौँ। कहिले त रेडी हुँदैन हामी। Okay, I'll see you guys in a bit. Bye. Someone's getting ready. म चाहिँ यस्तो गर्मी भयो कि एक्कासी घाम लागिरह्यो भने। तर it's still, weather is still 70s. All right, we are all set. I hope we made it on time. अब हामी चाहिँ 5-10 मिनट्स ऊ भइसक्यो। मिङमाले भन्दा के अरे 15 मिनट त एडै आउँछ भन्छ। Let's see. हामी के भूतको मुभी हेर्न जानु होइन?
कन्जुरिङ।
कन्जुरिङ भनेको चाहिँ भूतको मुभी हो। यस्तो राम्रो राम्रो अप्सराहरू चाहिँ भूतको मुभी हेर्न जाँदैछौँ। That's the movie. And popcorn is ready. सुरु भइसक्यो। बिस्तारै, केयरफुल। राइट, हामी चाहिँ भर्खरै मुभी सकेर अनि यहाँ के ह्याब्स गरौँ भनेर लिम्बू किचनमा आएको। अनि कति क्युट सजाएछ हेर्नु। So pretty and cute.
है।
You're laughing.
त्यो के गर्नु?
Mingma is gonna try now. Good. This is our Shabale and chicken 65.
ए, मेरो छोरा
Cheers गर्ने भयो। रातो खोर्सानी सक्नु है। रातो खोर्सानी।
होइन, म पढाउँदै छु। मजाले बेरेको। बोलिरहेको
यो भएर मलाई त भएन। And our last item, goat mutton dum biryani. Full moon. मिङमा र म चाहिँ वकको लागि हिँडेको because we ate a lot. But a cup of tea is a must with the full moon view. So pretty. Good afternoon. आज चाहिँ हो सन्डे अनि आज चाहिँ फाइनली मेरो घाँसको काम हुँदैछ। अनि एज you can C, यहाँ चाहिँ यति घाँसहरू उम्रेको छ नि त नि, यतिको जग्गालाई पनि मलाई टिकट आइसक्यो कि छिटो काट छिटो काट भनेर मार्न लागिसक्यो मलाई। टिकट आएर आएर म चाहिँ यहाँ मजाले खन्दैछु। अब यो सबै खन्छु अनि त्यसपछि यो घाँसहरू पनि काट्नुपर्ने छ। त्यो त एकैछिनमा हुन्छ, यो चाहिँ एकछिन टाइम लाग्छ होइन। होपफुली यिनीहरू चाहिँ के गर्नु पर्दैन होला। यो खासमा रोज हो क्या, यो क्लाइम्बिङ रोज हो। राइट, अब म कामतर्फ लाग्छु। यो चाहिँ सानो सानो यस्तो छ नि त घाँसहरू, सबै निकाल्नुपर्छ। सो यो चाहिँ क्लिन भयो होइन। This one took like maybe maximum half an hour. And this over here took me some time. अझै यो त अझै गर्न बाँकी नै छ। एन्ड यहाँ पनि this section took me like at least 1 hour होला भाइ। यसमा सबै देख्नु, सबै निकालेको मैले। अझै अलिअलि त छ, अब त निकाल्न सक्दैन होला म त। ओ my God, ढाडै फुस्किन आँट्यो। यो सबै ढुङ्गा ओछ्याएको हो नि त मैले पहिला अस्ति न। अनि यति धेरै हेर्नु न, यो सबै निकालेको एउटा एउटा हात्ती। Look at this. ढाडै फुस्क्यो मेरो। अब अझै त्यो त अलिकति बाँकी छ। And then I'll अब मेन त घाँस काट्नु त बाँकी नै छ। Oh God. Right, बल्ल सक्यो, तर अझै अलिकति बाँकी छ। अब यो एजिङहरू गर्नु बाँकी छ, because battery नै सक्यो, so I can't do it any more. Oh, I'm so tired. So अहिले चाहिँ 6 बजेको छ। I think I start around like 4 something, 4मा start गरेर जस्तो लाग्यो। Not bad, 2 घन्टामा। अनि अलिकति बाँकी छ, अब गर्नुपर्छ भोलितिर। होपफुली अब टिकट आउँदैन होला। Alright, it's weather is so nice. अलिकति गर्मी भयो तर it's very nice. मेरो हात यस्तो फोहोर भएको छ। मलाई चाहिँ ग्लोभ्स लगाएर भन्दा नलाएर गर्नु मन लाग्छ कि, त्यो ग्रिप हुन्छ नि त। Alright, अब I'm gonna go take shower and drink coffee. Coffee. And I'm watching some horror podcast, Paranormal Activities. अनि अब दाइहरूको फ्लाइट आज म supposed to go pick them up. आधी घन्टाले ढिलो भएछ, so I need to leave around 9 o'clock. Alright, I'll see you guys in a bit. Bye. Nervous aren't there? Hi everyone. आज चाहिँ हो Sunday. Actually, this is next Sunday. So यो पास्ट विक चाहिँ नेपालमा एकदम धेरै नै इस्युजहरू, के के प्रोटेस्टहरूले गर्दाखेरि दिमागै नचलाए भएर I could not even like record anything, होइन। अनि एकैचोटि अस्तिको सन्डेको क्लिपबाट एकैचोटि आज सन्डेको क्लिपमा छौँ। ए no, actually today Saturday, what am I saying? आज स्याटरडे हो, स्याटरडेको क्लिप। अनि लुक एट हिरो, कस्तो मजाले सुतिराख्नु भएको छ उहाँ चाहिँ, होइन। त्यही हो। अनि mom is back, she came back last night 1 बजे। I went to pick her up, 7, 11, 12:30 actually, छिटो आयो फ्लाइट चाहिँ। And that's about it. अनि नेपालमा चाहिँ एकदम धेरै दङ्गा भएर सबैजनाको, I think specially बाहिर विदेशमा बस्ने मान्छेहरूको, फिजिकली हामी यहाँ छौँ तर हाम्रो सबैजनाको मेन्टल उतैतिर छ कि, एभ्री टाइम अपडेट हेर्दा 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 हेर्दा, होइन। सो फाइनली हाम्रो नयाँ अब इन्टरिम प्राइम मिनिस्टर सुशीला कार्कीजी, प्राइम मिनिस्टर सुशीला कार्कीजी आउनु भएको छ नि त। So I'm very very excited for this new change and hopefully अब केही नयाँ के हुन्छ भन्ने आशा छ। And everybody is so excited, अब के हुन्छ होला भनेर। ऋषि धमलाको त्यो अडियो एकदम फेमस भएको छ नि, अब के होला त देशमा, के होला त भन्ने। एनिहु, म र ममा चाहिँ भर्खरै ममाले न्युयोर्कबाट फिटकिरी ल्याउनु भएको रहेछ कि, अब फिटकिरी लगायो भने चाहिँ दागहरू हट्छ भनेर। अनि हामी दुईजना आमा छोरी भर्खर दाग त्यो प्याक, फेस प्याक लगाएर मुख सुख धोएर बसिरहेको छौँ। Let me go and show you Mama. She might not wanna come भिडियोमा, तर I'll try to get her opinion on all this protest and के के भयो भनेर है त। Let's go. Hello. Welcome back.
Welcome back.
Thank you भन्नु न, welcome back भनेर।
Welcome back, Texas. Thank you.
Are you excited to be back?
Yeah.
हिजो राति आमाको र फोनको त्यो नभएर आत्तिएर बाफ्रे। मेरो आमा फेरि आत्तिनेमा त अवार्ड जित्छ भन्दा मेरो आमाले जित्छ नि फेरि आत्तिनेमा त। अनि मामा, तपाईँलाई के भन्नु छ त अब यो नेपालको प्रोटेस्टको बारेमा? यताउति के के भयो नि त, के भन्नु छ त?
के भन्ने?
के भन्नु छ त भने अब नयाँ प्राइम मिनिस्टर
भयो।
एकछिनको लागि भए पनि टेम्पोररी प्राइम मिनिस्टर आउनु भएको छ उहाँ चाहिँ।
राम्रो हो। अब केटी मान्छे आयो, अलिकति दुःख सुख बुझ्छ होला, राम्रै कुरा हो।
So you excited?
Excited भन्दा पनि अब अलि राम्रो हुन्छ कि भनेर आश चाहिँ छ, तर
अनि के कस्तो नयाँ चेन्जेसहरू आउँछ?
के अरे, पुरानै नेता हो, फेरि केही फरक हुँदैन भन्छ कसै साथीहरूले, अब थाहा छैन।
नेता उहाँ त जज हो, कुनै पनि पार्टीसँग थिएन अरे।
पुरानो कोही पार्टीकै मान्छे हो।
कुनै पनि पार्टीसँग थिएन अरे उहाँ पहिला, कुनै पनि जहिले पनि विरुद्ध नै हो अरे, करप्सन नै।
तर होइन, पहिलादेखि न्युज उहाँको इन्टरभ्यू हेर्दाखेरि चाहिँ मलाई राम्रो लाग्थ्यो, म पनि एकदम राम्रो लाग्थ्यो।
तपाईँले उहाँलाई पहिल्यै चिन्नुहुन्थ्यो?
पहिले नै चिन्थेँ मैले।
सुशीला कार्कीजीलाई मेरो त फर्स्ट टाइम, मैले त अहिलेसम्म देखाएको थिएन।
पहिले नि एकदम जहाँ पनि इन्टरभ्यूमा उहाँले चाहिँ नेताको विरोधमै बोल्छ।
So you excited? So मामा न्युयोर्कमा हुने बेला, म यहाँ हुने बेलामा नेपालमा के के मात्रै भएन दुईजना।
अन्त मैले त आन्दोलन हुन्छ भनेपछि यसपालि चाहिँ श्रीलङ्कै हुन्छ, के अरे बङ्गलादेशै हुन्छ भनेर मैले भनेकै।
बङ्गलादेश। तर नोबडी एक्सपेक्टेड त्यस्तो छिटो यस्तो बाटाङ बुटुङ हुन्छ भनेर।
मैले त हुन्छ है भनेर सोचेको थिएँ।
त्यही भएर लास्ट विक चाहिँ मैले एउटा पनि केही क्लिप पनि खिच्नु मन लागेन। यो इभन यो भ्लग पनि मलाई हाल्छु भनेर सोचेको थिएन, किन मलाई लाग्थ्यो अब यो प्रोटेस्ट चाहिँ अलिक धेरै समयसम्म जान्छ जस्तो लाग्थ्यो कि, किन युजल कस्तो हुन्छ, आन्दोलन एक दिन दुई दिनमा सकिँदैन नि त, केही नभए पनि 15 दिन 2 हप्ता टिक्छ नि त, एक हप्तै टिक्छ। मैले सोचेँ अब यहाँ यो भिडियो सबै डिलिट गरिदिन्छु, म त दिमाग पनि खराब भयो भनेर अलमोस्ट डिलिट गरिसकेको थिएँ। तर ठ्याक्कै हिजो फेरि प्राइम मिनिस्टर घोषणा भएपछि अनि ल बनाइदिउँ न त। अनि तपाईँको न्युयोर्कको ट्रिप कस्तो भयो भनिदिनु सबैजनालाई।
एकदमै रमाइलो भयो।
हो, तर मामा खासै घुम्नु त कहीँ पनि जानु भएन, भेटघाट साथीभाइसँग।
भेट्यो, तर मलाई त्यहाँ आनन्द भयो किन अनि अनिकोमा एकदम रमाइलो।
त्यही रमाइलो लाग्यो तपाईँलाई। छिङ दिदीकोमा एकदम राम्रो भयो अरे। Thank you so much छिङ दिदी, आन्छिरिङलाई। अनि त्यहाँ एकदम मिठो निन्द्रा लाग्यो अरे उहाँलाई।
म त त्यहाँ त मेरो त त्यो आराम गर्नु गएको जस्तो।
अनि हामी यहाँ चाहिँ एकदमै धेरै काम थियो नि त, मैले एकदम खटाएर राख्थेँ नि त उहाँलाई।
होइन भनेको
बाहिर खेत खन्न जानु पर्थ्यो कि यहाँ चाहिँ, हामी त गाउँमा बस्छ नि त, त्यही भएर।
सानो त्यस्तो
उता त रेस्ट गर्न गएको जस्तो भयो मान्छे त।
यहाँ निन्द्रै नआउने, अनि त्यहाँ चाहिँ कस्तो राम्रो निन्द्रा आउने के।
यहाँ त मैले फेरि खेत खन्न लान्छु नि त।
जस्तो भयो कि।
बाहिर टन्नै हाम्रो खेत छ, अनि त्यही भएर।
अनि त्यस्तो चाहिँ नराख्दा त्यहाँ मलाई त मन पर्दैन।
एकदम आनन्द भयो अरे हजुरलाई।
अनि साँच्चैको निन्द्रा यति निन्द्रा लाग्ने कि अचम्मै नि, बिहान पनि उठ्नै नसक्ने कि, यस्तो निन्द्रा लाग्छ मलाई।
छिङ दिदीले के गरेर एउटा उ गरिदिनु भएको थियो क्या।
नन्दाले जे होस् भाउजूले एकदम यसपालि जादुै गरेछ।
नन्दा। Just she had fun. अनि हिजो राति आउनुभयो है। उनीहरू के भन्छ त?
फोन लागेन आत्यो।
फोन नलागेर आत्तिएर बुढीमा, ओ my God. अब अनलाइनको जमानामा मैले पो हेरेन कि बिर्सेँ कि भन्न थालेँ अरे। मैले बिर्सिन्छु होला।
त्यहाँ
आमालाई एयरपोर्टमा छोडेर म
1 बजी तिमी आउँछौ भन्छ। अब त्यहाँ यहाँको टाइमले त्यहाँ 12:30मा त्यहाँ लाइन गऱ्यो, यता उता गर्दा 1 बजिसक्यो। अघि उताबाट फोन गर्दाखेरि पनि लिँदैन, मेसेन्जरमा मेसेज गर्दा पनि हेर्दैन, अनि मान्छे त आत्तिहाल्छ।
फेरि त्यो ममाले इन्टरनेट नभएर फेस टाइम र त्यसमा मेसेन्जर चाहिन्छ कि इन्टरनेट चाहिन्छ। एनिवेज, अलिअलि एजुकेट गर्नुपर्ने हुन्छ ममालाई, अब मैले सबै सिकाउनु पर्ने हुन्छ, फोन भने यो, फेस टाइम भने यो भनेर।
Of course.
Of course.
Of course, किन?
तर खासै लास्ट विक अब मम पनि थिएन, त्यो भएर मैले खासै केही गर्दा पनि गरेन घरमा।
हुँदैन नि त, अब त्यहाँ फेरि त्यहाँ फेस कल भन्ने के हो, के कल भन्ने के हो?
फेस टाइम ममा, फेस कल होइन।
के हो अब के त?
एनिवे, तर यो आन्दोलनमा चाहिँ धेरै मान्छेहरू, बच्चाहरूको ज्यान गुमायो है। फनी फनी भिडियोजहरू चाहिँ अहिले एकदम धेरै आइरहेको छ, which is अब हेर्दाखेरि त, पछाडि हेर्दाखेरि त हाँसै उठ्छ, त्यो के के गरे हो मान्छेहरू, फेरि आफ्नै तालमा पनि छ मान्छेहरू।
नेपालमा चाहिँ जतिसुकै आन्दोलन गरे पनि, जतिसुकै जे गरे पनि चोर्ने चाहिँ बाँकी नराख्दो रहेछ।
कस्तो चोर्या फेरि कहाँ शेरबहादुरको घरमा तपाईँले याद गर्नु त्यहाँ दिनु भएन, पुरा मान्छेहरूभित्र गएर यार्साकोमा खोजेको।
त्यो खरानी सबै के छ भनेर खोतालेर पुरै हेर्दै।
यार्साकोमा खोज्यो भने नि डेन्जर गरेर खोज्दै थियो, म छक्क परेको।
त्यो भन्ने कुरा अब भ्रष्टाचारीको
होइन, भोलि गएर उनीहरूलाई केस त्यही त, उनीहरू पनि भ्रष्टाचारी होइन, तर केस लाउनु पऱ्यो भने पुलिसकोमा गएर त मार्क सबैको मुख देखिरहेछ, सो त्यो लाउनु
रोकेपछि ऊ पनि भ्रष्टाचारी नै। अघि एउटा बच्चाले कुर्सी लिएर गएछ। अन्त कुर्सी चाहिँ घरमा लिएर गएपछि उसको पापा चाहिँ एउटा बच्चाले कुर्सी चोरेर लगेछ।
भन्नु।
चोऱ्यो भन्दाखेरि अब त्यो बोलिरहेको भएर उसले चाहिँ आयो सबै किन पोल्दैन, यो पनि कहीँ काम लाग्छ नि भनेर उसले लिएर गएको अरे। अनि उसको पापा चाहिँ, बाउ चाहिँ पुलिस रहेछ। अनि उसले चाहिँ यस्तो गऱ्यो भने तिमीले पनि कानुन लाग्छ, यसो राम्रो होइन, त्यो फिर्ता गरेर आएछ भनेर अनि भन्यो अरे। अनि त्यहाँबाट फिर्ता पुऱ्याउनु जाँदै थियो। अनि गएको त त्यो एउटा भाइले इन्टरभ्यू लिँदै थियो, मेरो पापा पुलिस हो, फिर्ता लिएछ भन्छ। अनि म फिर्ता लिएर आएको, मैले चोरेर म बस्छु भनेर ल्याएको होइन, मैले चाहिँ त्यही किन सबै किन खरानी अब कसैले काम त लाग्छ नि भने फेरि बच्चा पनि सानो रहेछ क्या, ठुलो होइन नि, कस्तो सोच राम्रो क्या।
अँ, त्यही त।
अनि त्यो एउटा अफिसको टेबल के अरे कुर्सी भएको ठाउँमा राखिरहेको बिचराको माया लाग्यो त्यो।
है, त्यत्रो त्यत्रो महँगो गाडीहरू जलायो।
चोर्नु पनि अलि राम्रो राम्रो चोर्छ, कोका कोला, पेप्सी, फेन्टा,
चक्लेट।
अनि
अब जो जसलाई जे जे मनपर्छ त्यो चोर्छ नि ममा। एउटा अङ्कलले कार्पेट चोरिराख्नु भएको थियो अरे, कार्पेट।
अनि कोहीले एउटा सोफा सेट, मान्छे त्यहाँ मारामार गरेर ऊ चाहिँ सोफा सेट घिसेर हाल्दै थियो एउटा बहिनीले।
एउटा सानो बच्चा झन् ममा त्यो कप चोरेको कप, त्यो हाम्रो चाहिँ त्यो ढक्कन भएको कप कि उसलाई उसको लागि त्यो धेरै इम्पोर्टेन्ट हो नि अब त्यो कप।
मन पर्यो होला। अनि चोर्नु पनि कस्तो खतरा।
केटीहरूले ब्याग भाटभटेनीबाट ब्याग चोरेछ।
एउटा केटीले मैले भनेको 13वटा छ, तर अझै यहाँ कालो ब्यागमा कति हुन्छ, कति होला, मैले त्यो त मैले त्यही यहाँ सेयर गरिरहेको छु, कस्तो हाँस उठ्यो क्या मलाई।
त्यस्तो नराम्रो बानी, एकदम नराम्रो।
कमसेकम मैले मन पर्ने एउटा दुइटा लगी भइहाल्यो नि, 13-14वटा ब्याग भनेर के चाहिँ गर्ने?
लोभ नि ममा, मान्छेलाई लोभ हुन्छ नि त।
त्यो पनि शेरबहादुर देउपाको घरबाट हो जस्तो लाग्यो त।
त हो रे, तर भाटभटेनीबाट हो त्यो मिक्स छ सबै कहाँ हुलमा छ नि त।
चोर धन्दा पनि भएछ, राजधन्दा पनि भएछ, अनि खोइ 5-6 लाख त भयो होला, झोलै झोलै भऱ्यो पैसा लिएर गयो।
जस धेरै नोक्सान चाहिँ धेरै भयो, तर अब त्यही हो, अब आउँदो
खरानी हुनुभन्दा त्यो राम्रै कुरा हो, लगेर पनि काम त लाग्छ। बच्चाहरू अब गरिबहरू ठाउँ पर्ने, अब फेरि त्यस्तै गरेर अब के भन्छ, विस्की चोर।
कहाँ हो, रक्सी पनि चोराएको छ।
रक्सी त केटा मान्छेको फेभरेट हो, लगिहाल्छ। अन्त सब्जी, त्यो फेन्टाहरू भन्ने कुरा त मामुली चिज हो नि, त्यस्तोहरू त के
त्यो अब केही न केही चोर त्यो चोरेपछि यस्तो हुन्छ नि, केही न केही त लगौँ न यहाँबाट भन्ने हुन्छ, त्यही भएर लगायो क्या। एनिवेज, अब आउँदो दिनमा चाहिँ I'm very very very, म चाहिँ एकदम एक्साइटेड छु, अब के के चेन्जेसहरू आउँछ होला, म एकदमै नै, तर फेरि डर पनि छ, अब झन् नराम्रो के हुने हो कि डर पनि लागिरहेछ। बिचरा नेपालमा भएको मान्छेहरूलाई त गाह्रो भयो नि त, गाह्रो भइरहेछ नि। हामी यहाँ बस्नेलाई त के अब होइन, बाहिर त्यहाँ बस्नेलाई त गाह्रो छ नि।
अनि हाम्रो त हामी यहाँ भए पनि हाम्रो आफन्त सबै त्यहीँ छ नि त।
आफन्त भए पनि ममा हामी त्यहाँ छैन नि त, तर त्यहाँ बस्नेहरूलाई त कस्तो गाह्रो छ नि त, कर्फ्यू माथि कर्फ्यू।
रातभरि के भयो, दिनभरि के भयो होला, त्यो न्युज।
सबैजना त्यो धमलाको त्यो छ नि, अब के होला त देशमा, अब के होला त। एनिवेज, अब चाहिँ म जान्छु मिठो एक कप चिया बनाउनलाई। म पनि चिया खानुहुन्न होला? तपाईँ चिया नखाने साँच्ची? म चाहिँ एक कप मिठो चिया खान्छु है त।
खानुपर्छ।
राइट, चिया खान्छु। अनि त्यति भन्दै अब एकैचोटि अस्तिको सन्डेबाट यो सन्डेमा, नो, आज म किन सन्डे भन्दा अब स्याटरडे हो, स्याटरडे हो। ल, भोलि त गुम्बा जानु मन छ?
केही थाहा छैन मलाई फेरि, के छ कि गए पनि हुन्छ, फ्रेस हुन्छ एकछिन।
गुम्बा गएर अनि त्यो बितेको बिचरा बच्चाहरूको लागि, मान्छेहरूको लागि प्रे गरिदिनु पर्ला है। त्यो चाहिँ धेरै अनि त्यो त गर्ने, तर अब कस्तो त्यो चाहिँ अति स्याड हो कि।
गर्यो। दिनै गर्छ।
तर मान्छेको बानी त्यस्तै कि एकचोटि एउटा हुन्छ, सट्ट बिर्सिन्छ।
बच्चाहरू त्यो स्कुलको बच्चा, त्यो एउटा गुरुङ हो कि के बहिनी, एउटा हाम्रै उमेरको होला, कस्तो माया लाग्दो थियो त्यो, त्यसको अनुहार देखेर छोराले मेरो बिहान खाना पकाएर मलाई खुवाएर गयो भन्दाखेरि त मेरो त मुटु त चिरचिरै भयो थियो।
एउटा
कस्तो माया लाग्दो क्या।
धेरै माया लाग्दो छ नि। 51 जना अहिलेसम्म बितेको, 51।
त्यसले चाहिँ त्यो एउटा के बहिनी अरे, अहिले पिसाब जार पनि नफेर भन्ने बहिनी छ।
आशिका तामाङ।
आशिका तामाङले पैसा 1 लाख जति दियो।
ए, होइन, उहाँ उनीहरूलाई त गभर्मेन्टले दिनु परिहाल्यो, त्यत्रो क्षति भएको मान्छेहरूलाई।
गभर्मेन्ट होइन नि, ऊ त प्राइभेट हो, तर
होइन भने त्यो बित्नेहरूको त फ्यामिलीमा त हेल्प गर्नु परिहाल्यो नि त्यस्तो त।
थाहा छैन अब।
शहीद भएको नि त उनीहरू त।
शहीद भएको त एकदम राम्रो कुरा हो, तर खोइ थाहा छैन।
एनिवेज, त्यस्तो गाह्रो छ, जिन्दगी गाह्रो छ। यहाँ पाक्दैछ मेरो मिठो चिया। अनि म चाहिँ अब मकै भुट्न आँटेको। Okay, this is how it looks. अनि यसपालि चाहिँ मैले अलिकति पिनट पनि एड गरेको, just to see how it tastes, होइन। म खाजा तपाईँलाई। I hope it taste good. यसपालि मैले मकै पनि, के अरे मकै नै ऊ पनि हालेको, नट्स, पिनट्स। Good morning. आज चाहिँ हो सन्डे, अनि आज चाहिँ हामी हतार हतार यहाँ जान लागेको गुम्बामा। अनि मैले चाहिँ आलुदम बनाएको छु गुम्बामा लानलाई। अनि ल, अब हामी गइहाल्नुपर्छ, ढिलो भइसक्यो। See you later. के हतारमा बनाएको आलुदम चाहिँ कस्तो थियो, उताबाट खोल्नु एउटै कुरा हो। टडान, ल एकदम तातो छ। ल, ममाको आउटफिट चाहिँ यस्तो छ। म चाहिँ बक्खु लगाएन किनभने मलाई के अट्दैन, अनि एकदम हतार भइसकेको थियो। कुन चस्मा लाउँ भनेर बसिरहेको छु, यो कि यो? अलिक मेरो फेभरेट चाहिँ यो भएको छ होइन, यो लाउनु पर्ला जस्तो है। त्यसले चाहिँ टाउको दुखाउँछ कि। यो पनि राम्रै छ। मेबी यो लाउनु पर्ला आज चाहिँ। राइट, अब तपाईँहरूलाई हामी गुम्बामा पुगेर भेट्छौँ। Bye. Thank you.
72 जना आज बेलासम्म। अनि उहाँहरूको मेमोरीमा र भिक्टमहरूको फ्यामिलीहरूको रिकभरीको लागि आज चाहिँ हामी यहाँ ड्यालस, पिसी ड्यालस गुम्बामा हाम्रो बत्ती प्रज्वलनको कार्यक्रम छ। 72 people died in the struggle or the movement. So in the memory of those martyrs who sacrificed their life to overcome all this corruption and what is happening in Nepal.
Sorry, sorry, sorry.
So now we're dedicated this for candlelight vigil.
गइसक्यो। यिनीहरू चाहिँ भर्खर यस्तो यङ, यस्तो यिनी अहिले संसार अहिले देख्ने अहिले बाँकी छ। उहाँहरूको कति कति प्लान हुन्छ, यिनीहरूको कतिको सपना हुन्छ, त्यो सपना उजाएर यस्तो भएकोले चाहिँ हाम्रोले चाहिँ एकदमै प्रे अब एकदमै राम्रो अमिताभको के अरे यो ठाउँमा जाओस् भने चाहिँ सबैजनाले चाहिँ प्रे गरेर यो हाम्रो अहिले एकछिनमा चाहिँ हामी मणिमोलम पढ्छु। त्यतिखेरमा सबैले चाहिँ प्रेरणा गरिदिनुहोस् भाइ बहिनीहरू, यस्तो सानो उमेर भएको अनि बित्नु भएको यस्तो बिचरा यस्तोहरू चाहिँ नि यस्तो दुःखको कुरा भन्ने हामीले गर्ने पर्ने, हामीले सक्नेको चाहिँ नि सबभन्दा राम्रो यो बत्ती बाल्ने अनि माने जप्ने त्यही हो। अब हामीले उहाँहरूलाई गर्ने सक्ने कुरा चाहिँ त्यो हो। हामी बुद्धिस्टको पोइन्ट भ्यूबाट चाहिँ अब हामीले त्यो चाहिँ हामी गरौँ भनेर चाहिँ आज राखेको थियो। धेरैजनाले हामीले इन्फर्म गरेको, तर पनि केही कारणले गर्दा आउनु पाएको छैन होला, खै ठिकै छ। हाम्रो बुद्धिस्ट भइसकेपछि चाहिँ अनिवार्य छ कि यस्तोमा चाहिँ नि अब ठिकै छ, जुलु गर्नेको ठाउँमा चाहिँ अरू आफ्नो कुरा छ, आफ्नो पोलिटिक्स कुरा हो। त्यो चाहिँ हामी बुद्धिस्टमा चाहिँ एउटा धर्मको पोइन्ट भ्यूबाट चाहिँ यो बत्ती बाल्ने, मेलम गर्ने चाहिँ अनिवार्य छ। त्यसले गर्दा आज यहाँ आउनुभएको सबैजनाले चाहिँ एकदमै thank you अनि हार्दिक धन्यवाद भनेर भन्न चाहन्छु सबैजनालाई। Thank you. यो बक्समा छ कि यो त?
यस्तो। ल, तपाईँहरूलाई साउनामा स्वागत छ। साउनामा आउनु होला। यहाँ बस्यो भने त जिउ घटाउने मान्छे छ भने फ्याट बर्न गर्न यहाँ आउनु, fat. Okay, we are back at my favorite place, मिङमाको place. टिङटाङ गर्नु न। हाम्रो चाहिँ अब गुम्बा आएपछि यहाँ नुहाउनै पर्छ। यहाँ आएन भने त अहो, तपाईँको साथी मौरी रहेछ यहाँ। मैले मामा आएन भनेर गफ हानेको पत्याइरहेको के। मैले कति खतरा एक्टिङ गर्छु भनेर मलाई पनि थाहा छ। पापा आउनु भइसक्यो अघि नै त्यहाँ।
यहाँ हामी बनाउँदैछौँ पिज्जा, मोमो।